नमस्ते, म इन्द्र पुन। आज तपाईँहरू सामु केही बोल्दैन भन्दा पनि समय र परिस्थितिले यस्तो अवस्थामा ल्याएर छाडिदिएको छ कि म केही बोल्नको लागि बाध्य भएको छु र केही भन्नको लागि विवश भएको छु र यी दुखेका मनहरूलाई भावनात्मक सन्देश सम्प्रेषण गराएर जस्ट मलमपट्टि लगाउने प्रयास गरिरहेको छु। निम्स दाइ, तपाईँ त हाम्रो मगरहरूको लागि मात्रै पनि होइन, तपाईँ त हाम्रो देश नेपालको लागि मात्रै पनि होइन, तपाईँ त विश्वको गहना हुनुहुन्थ्यो, विश्वको पहिचान हुनुहुन्थ्यो र विश्वले मान्ने एउटा आइडल व्यक्तित्व हुनुहुन्थ्यो र त्यही व्यक्तिले आज विश्वलाई नै स्तब्ध बनाएर सदा सदाको लागि छाडेर जानुभएको छ। उहाँ हाम्रो माझ हुनुहुन्न साथी हो र हरेक व्यक्तिको जीवनमा समस्या हुन्छ साथी हो, हरेक प्रकारको समस्या हुन्छ र त्यही समस्यालाई ब्रोड पिक हिमाल सम्झेर लड्नुहोस्, सड्नुहोस्, लड्नुहोस्, सड्नुहोस्, लड्नुहोस्, सड्नुहोस् र एक दिन समेट गरेर ब्रोड पिक हिमालको टपबाट भनिदिनुहोस्, निम्स दाई, we are deserving your dreams. Nims दाई, we are winner. Nims दाई, we are summit Broad Peak Himal. तब मात्रै निम्स दाईको आत्माले शान्ति पाउनेछ साथी हो। उहाँको भौतिक शरीर साथी हो आज हामी माझ हुनुहुन्न र पनि उहाँलाई हामी हर हमेसा मेन्टरको रूपमा हामी मानिरहनेछौँ, गुरुको रूपमा हामीले पूजा गरिरहनेछौँ साथी हो। उहाँको मृत्यु भएको होइन साथी हो, उहाँ त आफ्नो अधुरा सपनाहरू, आफ्नो सोच विचारहरू पुरा गर्ने सिलसिलामा सदा सदाको लागि अमर रहनु भएको हो साथी हो। जसरी गौतम बुद्धले आफ्नो भौतिक शरीर छोडेर गएको 2600 वर्ष भइसक्यो र पनि अझैसम्म गौतम बुद्धका विचारहरूलाई हरेक व्यक्तिहरूले सम्मान गर्छ, पूजा गर्छ र फलो गर्छ। त्यसरी नै निम्स दाई हामी माझ नरहे तापनि उहाँले छोडेर गएको आत्मविश्वासले हाम्रो जीवनमा हर सेकेन्ड हर पल झकझकाइरहनेछ। उहाँले छाडेर गएको जुन प्रेरणा छ त्यसले हामीलाई हर पल हर क्षण पुस गरिरहनेछ र सधैँ सधैँ हाम्रो मन र मस्तिष्कमा निम्स दाई भगवान बनेर जताततै सर्वत्र रहिरहनु हुनेछ भन्दै उहाँको परिवारप्रति सकारात्मक सोच र आत्मविश्वास बनाइरहनुहोस् भन्दै म बिदा लिन चाहे। धन्यवाद। अन्त्यमा निम्स दाई सल्युट र तपाईँका अधुरा सपनाहरू भावी सन्ततिले अवश्य पुरा गर्नेछ, पुरा गर्नेछ, पुरा गर्नेछ।